पहिलो राजा अध्याय 7। शीर्षक सोलोमनले आफ्नो महल निर्माण गरेका। तर सोलोमनलाई आफ्नो महल निर्माण गर्न 13 वर्ष लाग्यो। तिनले 100 हात लामो, 50 हात चौडा, 30 हात अग्लो, 4 लहर देवदारूका स्तम्भ भएको, तिनका माथि देवदारूकै सतरी भएको लेबनानको वन भनिने महल बनाए। स्तम्भमा अडिएका ती सतरीहरूमाथि देवदारूको छत लगाइयो। प्रत्येक लहरमा 15वटा सतरी गरी जम्मै 45वटा सतरी थिए। त्यसका झ्यालका 3 लहरहरूमा अग्ला गरी राखिएका थिए। ती आम्ने सामने फर्केका थिए। सबै ढोकाका आयताकार चौकसहरू थिए। ती अगाडिपट्टि तीन तीनवटाका पंक्तिमा एक अर्कोतिर फर्केका थिए। तिनले 50 हात लामो र 30 हात चौडा स्तम्भहरूले घेरिएको चोक बनाए। त्यसको अघि एउटा दलान थियो र त्यसको सामु खम्बाहरू र एउटा बाहिर निस्केको छत थियो। तिनले न्याय भवन अर्थात् सिंहासन भवन बनाए। त्यही नै तिनले न्याय गर्थे। तिनले भुइँदेखि दलिनसम्म त्यसलाई देवदारूले छोपे। तिनले आफ्नै बस्ने महल त्यसको पछिल्लोतिर न्यायको भवन जस्तै बनाए। तिनले विवाह गरेर ल्याएको फारोकी छोरीको निम्ति पनि त्यही जस्तो महल बनाए। यी सबै भवनहरू बाहिरदेखि ठूलो चोकसम्म र जगदेखि छतसम्म करौतीले ठिक परिमाणमा भित्री र बाहिरी मोहडामा काटिएका उच्च स्तरीय ढुङ्गाहरूले बनाएका थिए। जगमा असल किसिमका ठूला ढुङ्गाहरू नापमा कोही चाहिँ 10 हात र कोही चाहिँ 8 हातका थिए। तिनको माथि उच्च स्तरीय ढुङ्गाहरू ठिक नापमा काटेर मिलाइएका र देवदारूका सतरी थिए। ठूलो चोकका चारैपट्टि काटेर मिलाइएका ढुङ्गाका 3 लहर थिए र देवदारूका सतरीहरूको एउटा लहर थियो। परमप्रभुका मन्दिरको भित्री चोक र त्यसको दलान पनि त्यस्तै थियो। शीर्षक मन्दिरका सजाउने सामानहरू। सोलोमन राजाले हुरामलाई टुरसबाट बोलाई पठाए, जसकी आमा नप्ताली कुलकी एउटी विधवा थिइन् र जसका पिता चाहिँ टुरसवासी त्यसका निपुण कारिगर थिए। हुराम काँसाका सबै किसिमका काम गर्ने अत्यन्तै निपुण र अनुभवी मानिस थिए। तिनी सोलोमन राजा कहाँ आए र तिनलाई सुम्पिएका सबै कामहरू गरे। तिनले दुईवटा काँसाका स्तम्भहरू ढाले। नापमा प्रत्येकको अल्गाई 18 हात र फेरो चाहिँ 12 हातको थियो। तिनले स्तम्भहरूमाथि शिर राख्नलाई ढालेका काँसाका दुईवटा स्तम्भ शिर पनि बनाए। प्रत्येक स्तम्भ शिर 5 हात अग्लो थियो। तिनले हरेक स्तम्भमाथि भएको स्तम्भ शिरको निम्ति जाली स्वरूप 7वटा झुन्ड्याएका सिक्री बनाए। स्तम्भहरूका स्तम्भ शिर सिकार्नलाई हरेक सिक्रीको जालीका चारैपट्टि तिनले 2 लहर बुट्टादार दारिमहरू बनाए। तिनले हरेक स्तम्भ शिरमा पनि त्यस्तै गरे। दलिनभित्रका स्तम्भका स्तम्भ शिरहरू लिली फूलको आकारका 4 हात अग्ला थिए। दुवै स्तम्भका स्तम्भ शिरमा जालीनेरको कचौराको आकार भएको भागमा स्तम्भ शिरका वरिपरि लहर लहर गरी 200 बुट्टादार दारिम बनाइएका थिए। तिनले मन्दिरका दलानका अगाडि ती दुई स्तम्भहरू खडा गरे। तिनले दक्षिणपट्टिको स्तम्भको नाउँ याकिन राखे र उत्तरपट्टिको नाउँ बोअज राखे। तिनका स्तम्भ शिर लिली फूलका आकारका थिए। यसरी स्तम्भहरूको नाम सिधियो। तिनले साँचोमा ढालेर बनाइएको धातुको एउटा गोलाकार विशाल खड्कुलो बनाए। त्यसको बिट एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो र त्यो हात 5 हात अग्लो थियो। त्यसको वरिपरि फेरो नाप्नलाई 30 हातको नाप्ने फिता चाहिन्थ्यो। त्यस विशाल खड्कुलोका चारैतिर बाहिरपट्टि बिटमुनि लौका एक हातमा 10वटा दुई लहरका थिए। भट्कुलो र लौका एउटै टुक्रा धातुबाट बनिएका थिए। त्यो भट्कुलो 12वटा साँढेहरूमाथि राखिएको थियो। 3वटा उत्तरपट्टि फर्केका, 3वटा पश्चिमतिर फर्केका, 3वटा दक्षिणतिर फर्केका र 3वटा पूर्वतिर फर्केका थिए। तिनका पछिल्ला भाग भित्रपट्टि फर्केका थिए। त्यो खड्कुलो चाहिँ तिनीहरूमाथि थियो। त्यसको चौडाइ 4 अङ्गुल थियो र त्यसको बिँड चाहिँ कचौराको बिँड जस्तै फक्रिएको लिली फूल जस्तै थियो। त्यसमा प्राय 44,000 लिटर पानी अटाउँथ्यो। तिनले काँसाका 10वटा आधारहरू पनि बनाए। प्रत्येक हात 4 हात लामो, 4 हात चौडा र 3 हात अग्लो थियो। ती गुड्ने आधारहरू यसरी बनाइएका थिए। तिनका वरिपरिका पाटाहरू ठाडा फ्रेममा जोडिएका थिए। ती पाटाहरू र फ्रेमहरूमा पनि सिंहहरू, साँढेहरू र करूबहरू थिए। फ्रेममाथि पनि प्रत्येक गुड्ने टेकामा काँसाका धुरा भएका 4वटा काँसाका चक्काहरू थिए। हरेकमा 4 टेकामा अडेका एक बाटा थियो, जसका वरिपरि धलौटे मालाहरू थिए। गुड्ने आधारभित्र खुला भाग थियो, जसको गोलाकार 1 हात गहिरो गोला फ्रेम थियो। यसको खुला भाग गोलाकार थियो र यसको तल्लो भाग समेत 1.5 हात चौडा थियो। त्यसको खुला भागको वरिपरि बुट्टाहरू थिए। गुड्ने आधारका पाटाहरू गोला होइन तर वर्गाकार थिए। ती चारैवटा चक्काहरू पाटाहरूका मुनतिर थिए। चक्काहरूका धुराहरू गुड्ने आधारसँगै गाँसिएका थिए। हरेक चक्काको उचाइ 1.5 हात थियो। चक्काहरू रथका चक्का जस्तै बनाइएका थिए। तिनका धुरा, बिट, सुइरा र नाभीहरू सबै ढालेर बनाइएका धातुका थिए। प्रत्येक गुड्ने आधारका चारवटा समात्ने बिडहरू चाहिँ एक एक कुनामा थिए। ती गुड्ने आधारबाट बाहिर निस्केका थिए। हरेक गुड्ने आधारका वरिपरि टुप्पामा आधा हात गहिरो गोलाकार धातुको फिता थियो। गुड्ने आधारका टेकाहरू र पाटाहरू त्यतिकै टुप्पासँग गाँसिएका थिए। पाटाहरूमा जहाँ जहाँ खाली ठाउँ थिए त्यहाँ त्यहाँ तिनले करूबहरू, सिंहहरू र खजुरका बोटहरू र त्यसका वरिपरि मालाहरू कुदेर बनाए। यसरी नै तिनले ती 10वटा गुड्ने आधारहरू बनाए। ती सबै एउटै नाप र एउटै आकार भएका साँचामा ढालेर बनाइएका थिए। त्यसपछि तिनले काँसाका 10वटा बाटाहरू बनाए। प्रत्येक 880 लिटर पानी अटाउने र नापमा 4 हात बराबर थियो। ती दसैँवटा गुड्ने आधारका निम्ति एउटा एउटा बाटा थियो। तिनले 5वटा गुड्ने आधारहरू मन्दिरको दक्षिणपट्टि र 5वटा उत्तरपट्टि राखे। अनि पानीको खड्कुलो चाहिँ मन्दिरको दक्षिणतिर दक्षिण पूर्वको कुनामा राखे। तिनले बाटा र बेल्चाहरू र अरू विशेष छर्कने बाटाहरू बनाए। यसरी हुरामले परमप्रभुको मन्दिरमा सोलोमन राजाको लागि आफ्नो जिम्मामा लिएका सबै काम सिध्याए। दुई स्तम्भहरू, स्तम्भका टुप्पामा कचौराको आकारका दुई स्तम्भ शिर, स्तम्भमाथिका स्तम्भ शिरहरू सजाउने दुई बुट्टादार जालीहरू, दुई जालीहरूका निम्ति 400 दारिमहरू, दुई स्तम्भहरूका कचौराको आकार भएका स्तम्भ शिरलाई ढाक्ने प्रत्येक जालीको निम्ति दुई लहर दारिमहरू, 10वटा गुड्ने आधारहरू तिनका 10वटा बाटाहरू समेत, एउटा विशाल खड्कुलो र त्यसको मुनतिर 12वटा साँढेहरू, भेडाहरू, बेल्चाहरू र छर्कने बाटाहरू। यी सबै चिजहरू जो हुरामले परमप्रभुका मन्दिरको निम्ति सोलोमन राजाको लागि बनाएका थिए, टल्काएका काँसाका थिए। राजाले ती एदनको मैदानमा सुक्कोत र सर्तानको बीचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए।
सोलोमनले यति धेरै चिजहरू बनाए कि ती नजोखी नै राखे। ती बनाउनलाई प्रयोग गरिएका काँसाको ओजन निधो गरिएन। सोलोमनले परमप्रभुको मन्दिरका जम्मै सजाउने सामानहरू पनि बनाए। सुनको वेदी, उपस्थितिको रोटी राखिने सुनको टेबिल, कञ्चन सुनका सामदान भित्री पवित्र स्थानको सामु दाहिनेपट्टि 5वटा र देब्रेपट्टि 5वटा फुलको आकारका सुनका बुट्टाहरू, बत्तीहरू र चिम्टाहरू, कञ्चन सुनका भाँडाहरू, सलोदाका चिम्टाहरू, छर्कने बाटाहरू, कचौराहरू र धुपौराहरू, सबैभन्दा बढी कोठा अर्थात् महापवित्र स्थानका ढोकाहरूका लागि र मन्दिरको मुख्य सभाकक्षका ढोकाहरूका लागि सुनका खोपिल्टाहरू। जब सोलोमन राजाले परमप्रभुका मन्दिरको निम्ति सबै काम गरेर सके, तब तिनले आफ्ना पिता दाउदको समर्पण गरेका थोकहरू अर्थात् चाँदी, सुन र सजाउने सामानहरू ल्याएर परमप्रभुका मन्दिरको भण्डारमा राखे।